यसरी दोकान लगाउने, हामी यसरी यता दोकान लगाउने हाम्रो एउटा के मोटिभ पनि छैन, हाम्रो त्यस्तो केही छैन। तर यो जब हामीलाई यो हामी सनफ्लावरको हो, हामी सबभन्दा पुरानो, हामी नेहरू रोडको सबभन्दा नम्बर 1, म थर्ड जेनेरेसन, मेरो बाजे बोजू, मेरो आमा बाउले थापेर अहिले म है, हामी त्यहाँबाट निकालेर हामीलाई यहाँ रिलोकेट गरेको, हामी सेटल भइसकेको हकर्सहरू हो। तर त्यहाँ नेहरू रोडमा हकर्सहरू निकै जन्मे हाम्रो बादमा, को कोहरू जन्मे त्यहाँबाट अहिले फेरि के भयो, सबैमा हकर्स ज्यादा भयो भनेर चाहिँ अनित थापाज्यूले, हाम्रो चिफले चाहिँ के भन्नुभयो, 15 अगस्तमा पब्लिकलाई रोड डल्लै खाली गरेर पब्लिकलाई दिन्छु भनेर हामी यहाँ चेयरम्यानहरूसँग हामी पुरा मिटिङ राखेर हामीले पहिला त हामी राजी थिएनौँ, because अब त्यो कन्स्ट्रक्सन हुन्छ भने हामी त्यसमा पनि राजी थिएनौँ। तर ठिकै छ, सबैको लागि हकर्सहरूको लागि चाहिँ एउटा समाधान हुन्छ, एउटा सेटल हुन्छ भनेर नै हामीले यहाँ हाम्रो 51 वटा सटर हाम्रो जुन चाहिँ रेजिस्टर्ड छ, हाम्रो 51 सटर हामीले लिगली पैसा तिरेर हामीले एउटा इलिगली पनि होइन, हामी लिगली हाम्रो 51 अहिले पनि छ। तर हामीले त्यो 51 हामी नन भेन्डिङ, हामी पहिला भेन्डिङ थियो, हामी एक रातमा हामी नन भेन्डिङ पनि भयो है। सुन्नुहोस्, हामी यो पोलिटिक्सहरू हामी बुझ्दैन पनि, हामी नन भेन्डिङ एक दिन एक रातमा हामी नन भेन्डिङ भयो। हामी नन भेन्डिङ भएकोले गर्दाखेरि हामी यहाँ हामीले खाली गर्दै ठिकै छ, नन भेन्डिङमा नन भेन्डिङ भएर हामीले खाली गरेर सबैजनाको लागि सेटल हुन्छ भनेर। तर हाम्रो 51 चाहिँ स्टिल भेन्डिङमा थियो, 51 चाहिँ हाम्रो स्टिल भेन्डिङ भएकोले गर्दा हामी 51मा थाप्नु सक्थ्यो। तर कन्स्ट्रक्सन हुन्छ, यता बनिन्छ, सबैको लागि सेटल हुन्छ भनेर चाहिँ हामीले यो खाली गरेर महाकालको हामी मल मार्केट महाकालको अन्त अहिले जो छ नेहरू रोडको 30जना कतिजना छ सबैजनालाई सेटल गराएर हामीलाई भानुभवनमा सेटल गराएकै हो। हेर्नुहोस्, हामी पनि त्यहाँ हामीले त्यहाँ बम्पर बेचेर बसेको छैन, हामी पनि बोनी नभइकन तर पनि हामी एउटा डिसिप्लिनमा बसेको छौँ। हामी अहिलेसम्म पनि हामी तिनवटा मार्केटबाट सबभन्दा फर्स्ट जेन्युन मार्केट हामी होस् 1971को, मैले जस्तो भने म थर्ड जेनेरेसन हो त्यो दोकानको, तर हामी फर्स्ट भएर पनि हामी लास्टमा छौँ। अहिले सबैजना निस्किसक्यो। किन निस्क्यो? किन निस्क्यो? त्यहाँ बिजनेस भएन भनेर निस्क्यो। उनीहरू बसेन, हामी चाहिँ के भन्नु पर्ने रुङ्नु बसेको, हामी त्यहाँ मूर्ति जस्तो भएर बस्नु, हामी भन्नु पर्ने रुङ्गेर बस्नु। यहाँ चाहिँ सक्छ भने सबैलाई निकालिदियो, सबैलाई उठाइदेओस्, हाम्रो माग त्यही हो, सबैलाई उठाइदेओस्, सबैजना भानुभवनमा सबैजनाले कमाउनु पर्छ। एकजनाले मात्रै कमाउँछु भनेर हुँदैन, एकजनाले मात्रै कमाउँछु भन्ने हुँदैन, सबैले कमाउनु पर्छ। त्यहाँ तिनैजना तिनवटा मार्केटलाई त्यहाँ राखेको छ भने सबैजनाले भइहाल्छ। टुरिस्ट जति छ मार्केट खोज्दै भए पनि आउँछ त्यहाँ, उनीहरू मार्केट हाम्रो टुरिस्टहरूले मार्केटै खोज्दै भए पनि त्यहाँ आउँछ। अस्तितिर आउँदै थियो, राम्रै हुँदै थियो बिजनेस, तर जबदेखि नेहरू रोडमा लमटन्न थाप्नु थाल्यो हाम्रो बिजनेस। तपाईँलाई म देखाइदिन्छु, हेर्नुहोस्, तपाईँहरूले पत्याउनु हुँदैन, तपाईँहरूले पत्याउनु हुँदैन। एकछिन, गिभ मी सेकेन्ड। यो हेर्नुहोस्, नाइट मार्केट भन्छ, हाम्रो पनि नाइट मार्केटै भइसक्यो। यो कन्डिसन छ भानुभवनको। हामी चाहिँ कसरी बेचेर बस्नु लु भन्नुहोस् त? उठाइ भने सबैलाई उठाउनु पर्छ। उनीहरू कसरी नन भेन्डिङ जोनमा बसिरहेछ, चियावाला ब्याक टु उनीहरूको जग्गामा पुगिरहेछ, मकैवाला मकैवालाको जग्गामा पुगिरहेछ, नेहरू रोडमा सबैजना पुगिरहेछ। हामी मात्रै चाहिँ किन? हामी मात्रै चाहिँ किन? हामी त 51मा हामी थापेर बस्नु सक्थ्यो अहिले पनि, तर हामीले सबैको लागि हामीले सेट हुन्छ भनेर हामीले छोडेको जग्गा हो।
हामी पनि त्यही भनेर आएको, हाम्रो पनि रिक्वेस्ट होइन, हामीलाई पनि
अब यता हेर्नुहोस्, एकछिन दिदी, मैले सकेको छुइनँ, एकैछिन। अब यता हेर्नुहोस्, हाम्रो माग चाहिँ के छ भने हामी यसरी थाप्नु पनि हामीलाई इच्छा छैन, तर उठायो भने चाहिँ सबैलाई उठाउनुपर्छ। जहाँ जहाँ non vending, what is the point? म्युनिसिपालिटीको board लगाएको के भयो पोइन्ट? के भयो पोइन्ट?
ठिकै ठिकै लेखेको छ त्यहाँनिर।
नन भेन्डिङ जोन लेखेको छ कि के भनेको? त्यो नन भेन्डिङ जोनले चाहिँ के बेच भनेर लेखेको छ त्यहाँ? Non vending zone means non vending zone. हामीले त्यही जुन चाहिँ रुल्स लगाएको छ त्यसलाई फलो गरेर एउटा डिसिप्लिनमा बसेर हामी बसिरहेको छौँ अहिलेसम्म पनि। तर यो चाहिँ हामीले चाहिँ के एक्जाम्पल पायो भने, जस्तो गति छाडेर झगडा परेर गति छाडेर एक्टिङ गरेर ड्रामा गरेर बस्यो भने चाहिँ पाउने रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यही एक्जाम्पल पाएको छौँ। हामी चाहिँ यसरी चुप लागेर बस्यो भने चाहिँ हुँदैन भनेर चाहिँ हामीले त्यो थाहा पायो। अब हाम्रो मल मार्केटमा 80% हाम्रो ओल्ड एजेडहरू छ, एजेड उनीहरू सबै बुढाबुढी मान्छेहरू छ, उनीहरू तपाईँ आएर चेक गर्नु सक्नुहुन्छ, सबै बुढाबुढी मान्छेहरू छ। उनीहरू अहिलेको त्यो उम्लिँदै गरेको खुनको भएकोहरू जस्तो उनीहरू आएर फिल्डमा उनीहरू बोल्नु सक्दैन, त्यही भनेर हामी चुप लागेर बस्छु, बुझ्नुभयो त? मैले चाहिँ के भन्नु चाहेको भने उठायो भने सबैजनालाई उठाइदियोस्, भानुभवनमा नदिएको होइन, दिइरहेछ, त्यही बसेर सबैजनाले दुई दुईवटा भए पनि तिन तिनवटा भए पनि बेचेर चाहिँ खाओस्। त्यहाँ भयो भने चाहिँ हाम्रो चाहिँ हुँदैन, त्यही हो। तर त्यहाँ दियो र हाम्रो दिएन भने चाहिँ त्यो चाहिँ ठिक हुँदैन। अब
यो काम बन्द गरिदिनुहोस्, 2 महिना बाद हामी फेरि उठिदिन्छौँ, तपाईँले काम खाली दिनुहोस् भनेर भनेको थियौँ। तर केही हाम्रो डिसिजन गर्दैन हामीलाई, न यो जग्गा खाली गर्छ न हामीलाई कहीँ गरेर खानु दिन्छ। त हामी चाहिँ कहाँ जानु, के गर्नु भन्नुहोस् त? आज गोर्खाको हालत कस्तो छ, के गति छ? आज के गर्दैछ गोर्खालाई? आज हामी बुढाबुढी नाता नातिना छोडेर हामी यहाँ दोकानको लागि आउनु पर्दैछ। खुट्टा दुख्छ, दबाई खानुपर्छ, 2000को महिनामा 2000को खानुपर्छ। यही हो दार्जिलिङ, यही हो दार्जिलिङ शुद्धिकरण गरेको, यही हो खुसी दार्जिलिङ। आज हामी यतिको उमेरमा यहाँ आउनु पर्दैछ भन्नुहोस् त। अन्त हामीलाई चाहिँ के गर्नु?
बढी नो भेन्डिङ जोनमा लगाइरहेको छ।
जसलाई पाए त्यसलाई दोकान दिँदै कानुन एउटा गर्नुहोस्, कसैलाई नदिनुहोस्। जब हामीलाई त्यो पनि ठिकै छ, हामीलाई बिक्री हुन्छ नहिन्छ हाम्रो कर्म हो, त्यो हामी खुसी छौँ। तर कसैलाई क्यापिटलमा, कसैलाई नेहरू रोडमा, कसैलाई उहाँ, यो कुरो चाहिँ राम्रो भएन, यो कुरो चाहिँ कानुन भएन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कानुन बनाउनुहोस्, एउटा इन्साफ दिनुहोस्। हामीलाई पनि पैसा चाहिन्छ, हाम्रो पनि छोरा नाता नातिना सबै छ। हामी यत्रो बुढाबुढी यहाँ हेर्नुहोस्, उसबाट आउँछ, रङ्गुलबाट आउँछ, आउँदा 40 रुपियाँ, जाँदा 40 रुपियाँ, बिचरा दबाई खानुपर्छ। अन्त यसो हामी कतिजना बुढाबुढी छौँ त एउटा इन्साफ गर्नुहोस् न। भएन ठिकै छ, सकेन त यो 2 महिनाको लागि बन्द गरिदिनुहोस्, हामीलाई यही जग्गा दिनुहोस्, हामी यही दोकान गर्छौँ हो। आखिर आज त बनिँदैन यो बिल्डिङ हो, 2 महिनाको लागि बन्द गर्नुहोस्। फेरि बर्खा लाग्छ, हामीलाई बर्खाको टाइममा उठायो, मार्चमा दिन्छु भने खोइ त मार्चमा दिएको, एग्रिमेन्ट गरे, एग्रिमेन्टको पनि केही भ्यालु छैन, कानुनको केही मतलब छैन। यो के हो कानुन भन्ने कुरो के हो भन्नुहोस् त तपाईँहरूले। आज हेर्नुहोस् त, हाम्रो त्यो जग्गाबाट हामीलाई उठायो, हामी त्यति बेला 72 सालदेखि हामी त्यहाँ बसेको, त्यहाँबाट उठायो।
71।
त्यति बेला किन बोलेन 70 र त 71देखि तर हामीलाई त्यहाँबाट उठायो, त्यति बेला चाहिँ किन कोही पनि बोलेन? ठिकै छ, अहिले हामीलाई त्यहाँ दिनुपर्ने हो नि त, हाम्रो पुरानो दोकान हो नि त्यो, हामीलाई त्यहाँ राखोस् न, हामी खुसी छौँ हो। नयाँ आउनेलाई चाहिँ खापको खाप, हामीलाई चाहिँ एउटा पनि छैन। त हामी चाहिँ कहाँ जानु? हामी बुढाबुढी मान्छे भोक हडताल गरेर बस्छौँ। यो चाहिँ कानुन जिम्मेवारी हो, कानुन जिम्मेवारी हो।
हामी चाहिँ यहाँनिर नि 90
तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
हजुर,
तपाईँको हामी चाहिँ यहाँनिर 1971देखि हामीले चाहिँ क्याभेन्डर्स लाइनमा दोकान थापेको। त्यति बेला चाहिँ म जन्मेको पनि थिइनँ, र मेरो आमाले चाहिँ 1971मा दोकान थापेको र मेरो आमा बिमार भएपछि चाहिँ मैले स्कुल पढ्दा पढ्दैदेखि मैले अहिलेसम्म दोकान गरेको 30 वर्ष भइसक्यो।
मेरो छोरा 8 महिनाको थियो,
उहाँहरूले 12 वर्ष गरेको दोकान माया मान्नु सक्दैन भने हामी स्कुल पढ्दा पढ्दा आमाको घरको परिस्थितिले गर्दा हामी दोकान आएर त्यही दोकानलाई नै आफ्नो पेवा सम्झेर होइन त्यहीले हामीले काम गर्दै घर चलाउँदैछौँ हामीले त्यसले। तर त्यहाँबाट पनि हामीले उठाइदियो हामी उहाँले यहाँ हामीलाई यहाँ ल्यायो। यहाँ हाम्रो मल मार्केट तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ ल्याएर राख्यौँ। तर पनि हामीले ओके तपाईँहरूले हामीलाई यहाँ ल्याएर राख्नुभयो, राम्रै ठाउँमा दिनुभयो। हाम्रो त्यहाँनिर 2 वर्षसम्म हामीले 1 पिस 2 पिस बेचेर हामी घर गएको थियौँ। तर पनि कुनै दिन न कुनै दिन मार्केट बस्छ भनेर हामी कतिजना गाउँभरि आँसु लिएर घर पनि गएको फर्केको हो। तर अहिले हाम्रो अलिअलि बिक्री हुँदै थियो। त्यो बिक्री हुँदै गर्दाखेरि त्यो पुरानो जग्गामा नयाँ हकर्सहरू जन्मियो, तर उहाँहरूलाई कसैले केही गरेन। तर पनि हामीले उहाँहरूलाई होइन, उहाँहरू हाम्रै नेपालीहरू, हामी दार्जिलिङकै मान्छेहरू हो, हामी मिलेर गरेर खानुपर्छ भनेर हामीलाई दिएको जग्गामा हामीले गरेर खानुपर्छ, उनीहरूलाई छोडिदिउँ भनेर हामीले हाम्रै जग्गामा गरी खायौँ। हामीले त्यो पनि सह्यौँ। त्यसपछि तपाईँहरूलाई थाहै नै छ, अगाडिको साल फेरि हाम्रो अल हकर्सलाई उठाउनु गयो होइन। त्यति बेला पनि उहाँहरूले हामीलाई उठायो, तपाईँहरूकै प्रेसकै अगाडि बसेर हामीलाई 2 महिनामा दोकान दिन्छु भनेर हामीलाई उठायो। एग्रिमेन्ट पनि हामीलाई गऱ्यौँ, त्यो पनि ओके, हामीलाई एग्रिमेन्ट दिएर दियो। हामी भानुभवनमा रिक्वेस्ट गरेर हाम्रो चिफले अनितज्यू सरले होइन हामीलाई त्यहाँ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ, किनकि हामीले गरेर खाइरहेकै थियो। हाम्रो घरमा घर नचले पनि होइन, घर नचले पनि हाम्रो घरमा सब्जी दाल रोटी त चलिरहेकै थियो। कतिजनाको यहाँ नानीहरू बाहिर पढ्छ स्कुल, यहाँ होइन उनीहरू कति नानीहरू बाहिर पढ्छ बुझ्दैन, कतिजनाको अवस्था त्यस्तै छ, कतिजनाको छोराछोरीहरू छैन, आफूले आफूलाई हेर्छ उनीहरूले यहीँबाट कमाएर। तर उहाँले दिनुभयो, त्यसमा पनि हामी उहाँलाई धन्यवादै दिन्छौँ होइन। तर आज चाहिँ हामी यहाँ किन आयौँ भन्दाखेरि चाहिँ आज चाहिँ हामी यहाँ आएको कारण चाहिँ हामीलाई चाहिँ भानुभवनमा बोनी हुनु साह्रो पर्यो, किनभने सबैजना त्यहाँ हुँदाखेरि बोनी भइरहेकै थियो, हामीले घर चलाइरहेकै थियो, सबैको घर चलिरहेको, चुल्हा जलिरहेको नै थियो होइन।
मेरो रोटी दोकानले गर्दा आएको
तर आज उहाँहरूले सबैले त्यहाँ लगाउँदाखेरि चाहिँ सबैजना कस्टमर के भयो त्यहाँ भुल्यो, भानुभवन आउनु छोड्यो, हाम्रो घर चल्नु छोड्यो। त आज हामी यहाँ आउनु कर लाग्यो र हामी चाहिँ तपाईँहरूलाई एकदम निवेदन गर्न चाहन्छु, हामीलाई हाम्रो मार्केट खोलिदिनुहोस्। तपाईँहरूले काम गर्नुहुन्छ भने अक्सिजनको टाइममा काम गरिदिनुहोस्, सिजनको टाइममा हामीलाई जग्गा खोलिदिनुहोस्। भानुभवनमा हाम्रो भएन हजुर। तपाईँहरूले उहाँहरूलाई उहाँ ओह्रालो दिनु चाहनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ दिनुहोस्, न हामीलाई पनि दिनुहोस्, किनभने तपाईँहरूले पब्लिकले कम्प्लेन गर्यो, उहाँहरूले कम्प्लेन गर्नुभयो यहाँनिर बिमारी लानु साह्रो पऱ्यो अरे, स्कुल जानु साह्रो पऱ्यो अरे, अफिसको मान्छेलाई घर जानु साह्रो पऱ्यो अरे। हामी त्यहाँ जाँदा त्यस्तै हुन्थ्यो।
ठेल्दै जान्थ्यौँ हाम्रो कस्टमरहरूलाई, लड्थ्यौँ हामी कोही बेला हाम्रो माथि नै कस्टमरहरू लड्थ्यौँ। ल ओके, तपाईँहरूको कम्प्लेन अनुसार हाम्रो अनिजु सरले, हाम्रो चेयरम्यानले हामीलाई राम्रो ठाउँ हाम्रो जग्गा बनाइदिन्छ अरे भन्यौँ। तर यत्रो महिना बन्द हुँदाखेरि तपाईँहरू चाहिँ कुन चाहिँ बाटो हिँड्नु हुँदैछ? 10 महिना बन्द भइसक्यो, तपाईँहरूलाई तपाईँहरूले त बाटो खोली माग्नु हुँदैन त। बिमारी लानु तपाईँहरूलाई साह्रो परेन र? तपाईँहरूलाई बिमारी लानु साह्रो परेको छैन, अफिस जानु साह्रो परेको छैन। हाम्रो भेन्डिङ जोन हो, भेन्डिङ जोन, हामी त भेन्डिङ जोनमा बसेको छौँ। हामी 81 अहिलेसम्म हामी डिसिप्लिन मेन्टेन गरेर बसेको छौँ, अहिलेसम्म हामी बसेको नै छौँ। तपाईँले अल हकर्सलाई भानु भन्न दियो भने हाम्रो भन्नुपर्ने केही छैन है। तपाईँहरूले जहिले हामीलाई दिनुहुन्छ तपाईँले, तर तपाईँले सब आफ्नो आफ्नो ठाउँमा सबैलाई दिनुहुन्छ भने चाहिँ हामीलाई हाम्रो गेट खोलिदिनुहोस्, हामीलाई हाम्रो मल मार्केट खोल्नु चाहियो। न्याय चाहियो, न्याय
उनीहरू एकदम मान्दै मान्दैन भन्दैछ नि त, मान्दै मान्दैन अरे। उनीहरूलाई भानुभवनमा जग्गा दिएको हो, उनीहरू पनि आओस् भानुभवनमा हामीसित बसेर मिलेर दोकान लगाओस्। एकै जग्गा हकर्स छ भनेको सब जग्गाको हकर्स आएर त्यहीँ नै सबैको बिक्री हुन्छ नि त। तर यसरी अर्काको पनि पेट त लात लगाउनु त भएन नि त। अन्त उनीहरूको पनि त छ, उनीहरूको घर संसार छ, उनीहरूको छोराछोरी छ, उनीहरूको छोराछोरी राम्रो स्कुल पढ्दैछ भने हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि घरमा बिमारी छ, हामी पनि बुढी भइसक्यो भए दोकान लगाएर लगाएर अब हामी कहाँ जानु त्यति बेला? न्याय भन्ने कुरो चाहिँ सबैलाई एउटै हुनु पर्यो नि त।
उनीहरू पनि जहाँ जसले नेहरू रोडमा अहिले दोकान थाप्नु उनीहरू पनि मानेको छैन, नगरपालिकाले पनि के गर्नु सकेको छैन भने चाहिँ अब के छ, तपाईँहरू के चाहिँ गर्नु चाहनुहुन्छ?
हजुर, होइन होइन, हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामी छैन, हामीलाई बिल्डिङ चाहिँदैन, हामीलाई सटर पनि चाहिँदैन।
हामीलाई चाहिएन सटर चाहिएन, बिल्डिङ चाहिएन, हामी बोरै बाँच्छौँ, हामी पालमै बस्छौँ।
उहिलेदेखिको हामी दुःख गरेर बसेको मान्छे, हामी दुःख गरेर खान्छौँ। हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामीले चाहिँ हाम्रो जग्गा चाहिँ उनीहरूलाई सेक्रिफाइस गरेर हामीले फर्काएको हो यो जग्गा। हामीले भेन्डिङ जोन, हामीलाई भेन्डिङ जोन भनेर लेटर आएको हो।
हाम्रो चाहिँ एक कमरा त्यहाँनिर सटर छ, हाम्रो सटर छ त्यहाँनिर, हामीले पैसा तिरेको सटर, त्यो धरी हामीले बन्द गरेर चाहिँ हामीले भानुभवनको चेपमा गएर बसेका छौँ हामी चाहिँ।
हामीले
त्यो त सबै हकर्सको लागि सेक्रिफाइस गरेको हामी सनफ्लावर लाइन, यो सनफ्लावर लाइनले, मल मार्केटले।
गरेको किनभने अरू हकर्स नहुँदाखेरि चाहिँ हामी उठिदिएको हो।
आजको दिनमा हामी किन भिक्टिमाइज हुँदैछौँ? हामी मात्रै किन भिक्टिमाइज?
हामी आफै नै हाम्रै दाजुभाइ भनेर हामी मिलेर चाहिँ हामी उठिदिएको हो।
हामी पुरा
नभएदेखि हामी रेजिस्टर, फुल रेजिस्टर हो। हामीले हाम्रो सटरको पनि रेजिस्ट्रेसन भएको यो 1 रुपियाँ 4 आनादेखिको हाम्रोमा ट्याक्सको छ र अहिले लाख लाख सटरको पैसा हामीले तिरेको हो।
हामीले 4 आनादेखिको ट्याक्स तिरेको छ हाम्रोमा, अन्त 4 आना 8 आना तिरेको ट्याक्स तिरेको रसिदहरू छ हाम्रोमा छ।
ट्याक्स 4 आना 12 आनादेखिको ट्याक्सहरू छ। हामी यहाँको मान्छे हो, जेन्युन हकर्सहरू हामी, तर हामीलाई किन भिक्टिमाइज?
तर हामीले सेक्रिफाइस गरेर हामीले छोडिदिएपछि फेरि अहिले चाहिँ हामीलाई चाहिँ गोली जस्तै किन यता र यता पल्टाइरहन्छ? म्युनिसिपालिटीले पनि अरू हकर्सले पनि हामीलाई किन चाहिँ पल्टाइरहन्छ?
त्यो त नो भेन्डिङ जोन भनेर सबैलाई उठाएको नि त। आज उनीहरूलाई किन त्यो नो भेन्डिङ जोनमा त आमामामा 100 भन्दा बेसी दोकान भइसक्यो त, उनीहरूलाई पनि त निकाल्नु पर्यो नि त।
हकर्सको चाहिँ हामीले 1971 को हामी हकर्स हो। अब हामीलाई चाहिँ साह्रै भएर मन दुखेर, साह्रो मन दुखेर आज यसरी बाहिर निक्लिनु पर्यो हो। नभए त अहिलेसम्म हामीहरू जे भनेको हामीले त्यही चाहिँ मानेर हामी त्यही भित्र बसिरहेको छौँ हो। अब यस्तो भयो कि अब के गर्नु, हेलो सबै निक्ल्यो, सबै निक्लेर उता हकर्स सबै उनीहरू लगायो भने हामी नेहरू रोडमा लगायो भने हामीले चाहिँ के खानु? हामीले त्यही कुनामा झन् कुनामै छ, हामीले चाहिँ के गर्नु? बोनी पनि हुँदैन हो, बोनी पनि हुनु साह्रो पर्यो। अनि त्यही हुँदाखेरि त सबलाई न्याय चाहियो नि त, न्याय चाहियो नि त, अब सबलाई न्याय चाहियो नि त। अब किनभने हामी त सबसे पुरानो हो, यहाँनिर हो बुढाबुढीहरू छ।
गरिब दुखी भन्ने हुँदैन, घर फुटाउनु हुँदैन, सबैलाई चाहिन्छ।
अब हामी त
हामीलाई 3 हप्ता दिन भयो बोली नभएको, के खानु हामी?
हो यस्तो भएको छ, अन्त त्यही कारणले हो।
गाडी भाडा सब 1 लाख रुपियाँ जान्छ हाम्रो।
त्यसो हुँदाखेरि अन्त अब सबै, अब तपाईँ सबैजनाले न्याय दिनुहोस्। त्यहाँनिर यहाँनिर अब नेहरू रोड चाहिँ हटाइदियो भने हामी सबै उनीहरू आफ्नो जग्गा छ, जग्गा हुँदाखेरि बस्यो भने अब त्यहाँ बस्यो भने यहाँ त आउँछ नि, दिएको नि हो, आउँछ नि।